करिब 3000 वर्षभन्दा बढी समयदेखि एउटा रहस्यमय भाइरसले संसारभर आतंक मचाइरहेको थियो। यो भाइरस यति खतरनाक थियो कि एकपटक यसले आक्रमण गर्यो भने मानिसको मृत्यु हुने सम्भावना 30% थियो। अर्थात् प्रत्येक 3 मध्ये एक व्यक्ति यसको संक्रमणबाट मर्ने गर्दथ्यो। जति मानिस यसबाट बच्थे उनीहरूको शरीरमा स्थायी रूपमा दाग बस्थ्यो भने अनुहार सधैँका लागि खराब हुन्थ्यो। मतलब अनुहारभरि ठूला ठूला दाग र खाल्डाखुल्डी देखिन्थे। यो भाइरस यति खतरनाक थियो कि यसबाट धेरै मानिस अन्धा समेत हुन्थे। सन् 1735मा जब यो रोग जापानमा फैलियो तब त्यहाँका एक तिहाई जनसङ्ख्या समाप्त भएका थिए। सन् 1500मा जब युरोपियन साम्राज्यवादी देशहरू यो रोग लिएर अमेरिका र मेक्सिकोमा पुगे तब त्यहाँका 90% मूलवासी तथा आदिवासीहरू नष्ट भएका थिए। 18औं शताब्दीमा रुसमा जन्मने प्रत्येक सातौं बच्चाको यो रोगका कारण मृत्यु हुन्थ्यो। इतिहासका धेरै साम्राज्य र सभ्यता यो रोगका कारण नष्ट भए। त्यतिबेला यो रोगबाट प्रत्येक वर्ष 50 लाख धेरै मानिसको मृत्यु भएको अनुमान गरिन्छ। 100 वर्षको यो अवधिमा रोगबाट 50 करोड मानिसको मृत्यु भयो। इतिहासमा यो रोगलाई विभिन्न नाम दिइएको थियो। स्पेकल्ड मोनस्टार अर्थात् धब्बा भएको राक्षस, the red plague, pox आदि नामले यसलाई सम्बोधन गर्ने गरिन्थ्यो। भारतमा यसलाई माता लगना भनिन्थ्यो भने प्रायजसोले यसलाई स्मल पोक्स अर्थात् बिफर भन्ने गर्दथे। एउटा रमाइलो कुरा त के हो भने जब सन् 1700मा यो रोगले संसारलाई आतंकित पारिरहेको थियो तब ब्रिटेनको एउटा सानो गाउँलाई भने यसले छुन पनि सकेको थिएन। यो निकै ठूलो रहस्यको विषय थियो। मानौ कि त्यहाँका किसानसँग यो रोगसँग लड्न सक्ने कुनै विशेष शक्ति थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एक समय विश्वलाई आतंकित बनाएको र विश्वको एक तिहाई जनसङ्ख्याको नरसंहार गरेको एउटा यस्तो भाइरसका बारेमा चर्चा गर्नेछौँ जसले 100 वर्षको अन्तरालमा 50 करोड मानिसको ज्यान लिएको थियो। स्मल पक्स अर्थात् बिफर भेरियोला नामक भाइरसका कारण फैलने गर्दछ। यो एक प्रकारको अर्थोपोक्स भाइरस हो। उस्तै सुनिने मङ्कीपक्स र काउपोक्स जस्ता भाइरस पनि अर्थोपक्स भाइरस नै हुन्। बिफर एक उच्च सरुवा रोग थियो जुन सजिलैसँग फैलिने गर्दथ्यो। थुक, सिँगान, शारीरिक सम्पर्क वा हावाबाट पनि यो रोग सर्ने गर्दथ्यो। सुरुमा यसको लक्षण सामान्य रुघाखोकीको जस्तै हुने र त्यसपछि बिस्तारै शरीरमा बिमिरा देखिने गर्दछ। यी खटिरा अर्थात् बिमिरा केही समयपछि पाक्ने गर्छन् भने उक्त पाकेका बिमिराले मानिसको सम्पूर्ण शरीर र अनुहार भरिने गर्दछ। यसको संक्रमण अधिक हुँदै गएपछि टाउको दुख्ने, वान्ता हुने, शरीरमा डाबर आउने र अत्यधिक ज्वरो आउने गर्दछ। ज्वरो आएको करिब 8 देखि 16 दिनभित्र संक्रमितको मृत्यु हुने गर्दछ। यसले बालबालिकालाई धेरै सताउने गर्दछ भने यो रोग लागेका बालबालिकाको मृत्यु हुने सम्भावना वयस्कको भन्दा अत्यधिक हुने गर्दछ। इतिहासमा यो रोगको सुरुवात कहाँबाट भयो भन्ने कुरा कसैलाई पनि थाहा छैन, तर करिब 10,000 बिसीको आसपासमा यो रोग फैलिएको अनुमान गरिन्छ। जब अफ्रिकामा मानिसहरूले खेतीपाती गर्न थाले र जनावरहरूलाई घरपालुवा बनाएर पाल्न थाले तब अर्थोपोक्स भाइरस मानिससम्म आइपुगेको अनुमान गरिन्छ, किनकि अर्थोपोक्स भाइरस यिनै स्तनधारी जनावरमा फेला परेको थियो। वैज्ञानिकहरूका अनुसार यो भाइरस मुसा जस्ता जनावरबाट पनि आएको हुन सक्छ। यो रोगको सबैभन्दा पहिलो प्रमाण 1156 बिसीमा फेला परेको थियो। एउटा प्राचीन इजिप्सियन लासमा यो रोगको दाग फेला परेको थियो। भारत र चीनका प्राचीन ग्रन्थमा पनि यो रोगका बारेमा उल्लेख गरिएको छ। छैठौं शताब्दी बिसीको आसपासमा लेखिएको सुश्रुत संहितामा पनि यो रोगका बारेमा उल्लेख गरिएको छ। त्यो समयदेखि अहिलेसम्म यो प्राणघातक रोगको औषधि पत्ता लाग्न सकेको छैन। अहिलेको आधुनिक औषधि विज्ञानसँग पनि स्मल पक्सको कुनै औषधि छैन। तर मानिसले आफ्नो रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युनिटी पावर भने बढाउँदै लगेका थिए। एकपटक यो रोग लागेर बचेको मानिसलाई दोहोर्याएर यसले आक्रमण गर्न सक्दैन। त्यसैले डाक्टरहरूले रोग नै नलागिकन सुरुमै यो भाइरसको सानो डोज मानिसको शरीरमा प्रवेश गराउन थाले र त्यसबाट बचेपछि अर्को पटक नलाग्ने भएकाले सुरक्षित हुन थाले। रोगबाट बच्ने यस्तो प्रक्रियालाई इनोकुलेसन भनिन्छ। भारत वा चीनको कुनै भूभागमा मानिसहरूले इनोकुलेसनको आविष्कार गरेका थिए। 18औं शताब्दीको सुरुतिर टीकादार भनिने ब्राह्मणहरूको एउटा समूहले इनोकुलेसन गर्ने गर्दथ्यो। उनीहरू संक्रमित मानिसको छालाबाट घाउका पाप्रा निकाल्थे र स्वस्थ मानिसको शरीरमा फलामले घाउ बनाएर ती बिरामी मानिसबाट निकालेको घाउका पाप्रा टाँस्ने गर्दथे। तिब्बतको पहाडी क्षेत्रमा बस्ने बुद्धिस्ट भिक्षुहरूले 11औं शताब्दीमा नै इनोकुलेसन गर्न थालेको प्रमाण पनि फेला परेका छन्।
उनीहरू संक्रमितको शरीरबाट घाउका पाप्रा निकालेर पाउडर बनाउँथे र स्वस्थ मानिसको नाकबाट उक्त पाउडर फुकेर भित्र पठाउने गर्दथे। चीनबाट फैलिएको यो प्रविधि अटोमन साम्राज्य हुँदै पछि युरोपसम्म पुग्यो। इनोकुलेसन प्रक्रियामा निकै ठूलो समस्या पनि थियो। यसरी संक्रमित गराइएका सबै मानिस बाँच्ने कुनै ग्यारेन्टी थिएन। त्यही संक्रमणका कारण 1-2% मानिसको मृत्यु पनि हुन्थ्यो। तर 30% मर्नुभन्दा त 1-2% मर्नु नै निकै राम्रो मानिन्थ्यो। त्यसैले धेरै मानिस यो प्रक्रियामा सहभागी हुन थालेका थिए। तर जो जो यो प्रक्रियामा सहभागी हुन्थे, उनीहरू सबैको अनुहार र शरीरमा यसको दाग भने रहने गर्दथ्यो। 18औं शताब्दीमा ब्रिटेनको दुर्गम स्थानमा रहेको ग्लोस्टरसायर नामक गाउँमा एउटा निकै रहस्यमय तथ्य फेला पर्यो। त्यहाँ काम गर्ने कुनै पनि पशुपालक किसानलाई कहिले पनि स्मल पोक्स भएको थिएन। सन् 1995मा एडवर्ड जेनर नामक डाक्टरले यो कुरा थाहा पाएपछि यस बारेमा अनुसन्धान गर्ने निर्णय गरे। त्यसपछि उनी त्यो गाउँमा गए र स्थानीयहरूसँग कुराकानी गरे। कुराकानीका क्रममा उनले थाहा पाए कि त्यहाँका मानिसलाई काउपोक्स नामक रोग लाग्ने गरेको, तर स्मल पक्सले भने कहिल्यै नसताएको थाहा पाए। त्यसपछि उनले सोचे कि यदि काउपोक्स लाग्नु नै स्मल पक्स नलाग्ने कारण हो भने किन यसैलाई स्मल पक्स निराकरणको उपाय नबनाउने त? त्यसपछि सन् 1796 मेमा काउपोक्सबाट संक्रमित सारा नामक महिला डाक्टर जेनर कहाँ पुगिन्। डाक्टर जेनरले त्यसैलाई आफ्नो सिद्धान्त परीक्षण गर्ने सही मौका ठाने र महिलाको शरीरबाट काउपोक्सबाट बनेका घाउका पाप्रा निकाले र त्यसलाई उनले आफ्नै मालीका 8 वर्षीय छोरा जेम्समाथि परीक्षण गरे। जब डाक्टर जेनरले काउपोक्सका कारण बिरामी भएकी उक्त महिलाको घाउका पाप्रा निकालेर आफ्नै घरमा काम गर्ने मालीका छोरामाथि प्रयोग गरे, तब केही दिनपछि मालीका छोरालाई ज्वरो आयो र 4-5 दिनपछि ठिक भयो। त्यसको 6 हप्तापछि डाक्टर जेनरले स्मल पक्सका घाउका पाप्रा लिए र उक्त बालकलाई त्यसबाट संक्रमित गराए। तर ती बालकमा यो रोगसँग लड्ने प्रतिरक्षात्मक क्षमता वृद्धि भइसकेको थियो, त्यसैले उनलाई केही भएन। यो प्रयोगबाट काउपोक्सले स्मल पोक्स हुनबाट रोक्न सक्छ भन्ने प्रमाणित गर्यो र डाक्टर जेनरले पहिलो पटक स्मल पोक्सको खोप आविष्कार गरे। तिनै बालकलाई संसारको पहिलो खोप लगाइयो। भ्याक्सिनेसन शब्दको सुरुवात पनि उनैले गरेका हुन्। ल्याटिन शब्द भ्याक्साबाट भ्याक्सिन भएको हो। भ्याक्साको अर्थ गाई भन्ने हुन्छ र यहीँबाट भ्याक्सिनेसन शब्द बनेको हो। अहिले भ्याक्सिनेसन शब्द धेरै व्यापक भइसकेको छ। काउपोक्सको भ्याक्सिनका लागि मात्रै यसको प्रयोग गरिँदैन। इनोकुलेसनको तुलनामा खोप लगाउनु धेरै सुरक्षित थियो। इनोकुलेसनबाट 1-2% मर्ने समस्या थियो, तर खोप आएपछि त्यो पनि समाप्त भयो। काउपोक्स र स्मल पक्स अर्थोपक्स भाइरसबाट हुने गर्दथ्यो। यी दुवै भाइरस धेरै समान थिए। अहिले यी दुवै भाइरससँग मिल्दोजुल्दो अर्को एउटा भाइरस पनि देखा परेको छ, जसलाई मङ्की पक्स भनिन्छ। यो भाइरस पनि त्यही परिवारबाट आएको हो, तर विश्व स्वास्थ्य सङ्गठनका अनुसार यो भाइरस स्मल पक्सको तुलनामा धेरै नै सामान्य छ। यो सरुवा रोग होइन र यसको मृत्युदर 3 देखि 6% मात्रै रहेको छ। स्मल पक्सको खोप मङ्की पक्सको संक्रमण रोक्नका लागि 96% सम्म सफल भएको छ। तर डाक्टर जेनर यो खोप लिएर जब पहिलो पटक सर्वसाधारण माझ गए, तब यसको प्रतिक्रिया उल्टो आयो। त्यहाँ उनको खिल्ली उडाइयो। जब उनले आफ्नो आविष्कार लन्डनको शाही परिवारका अगाडि राखे, तब उनको रिपोर्ट अस्वीकार गरिएको थियो। शाही समाजका अध्यक्षले डाक्टर जेनरलाई आफ्नो आविष्कार छिटोभन्दा छिटो बिर्सन भनेका थिए, तर डाक्टर जेनर आफ्नो अडानमा स्थिर रहे। उनले यस विषयमा अझ धेरै अनुसन्धान गरे र अझ धेरै डाटा सङ्कलन गरे। त्यसपछि उनले यस बारेमा एउटा किताब नै लेखे। किताबको नाम थियो An Inquiry into the Cause and Effect of the Variolae Vaccine। समयसँगै धेरै वैज्ञानिक र डाक्टर उनको अनुसन्धानमा सहमत भए, तर जनतालाई मनाउन भने निकै मुस्किल थियो। यो खोप विरुद्ध धेरै धार्मिक सङ्घ संस्था उभिए। खोप लगाउनु भगवानको विरुद्धमा जानु हो भन्ने उनीहरूको भनाइ थियो। युरोपमा त यो खोप लियो भने बिस्तारै गाई भइन्छ भन्ने अफवाह नै फैलिएको थियो। त्यति बेलाका धेरै चित्रकार र कलाकारहरूले मानिसको शरीर गाई बन्दै गरेको चित्र बनाएर डाक्टर जेनरको खिल्ली उडाएका थिए। जसले इनोकुलेसन गर्दथे, भ्याक्सिनका कारण उनीहरूको व्यवसायमा असर परेको थियो। त्यसैले उनीहरूले पनि खोपको विरोध गरेका थिए। समय बित्दै गएपछि धेरै देशले यो खोपलाई अनिवार्य बनाए। सन् 1853मा ब्रिटेन स्मलपक्स विरुद्ध खोप लगाउन अनिवार्य गर्ने पहिलो देश बन्यो। त्यसबेला डाक्टर जेनरका लागि अर्को ठूलो चुनौती भनेको उनले आविष्कार गरेको खोपलाई एक स्थानबाट अर्को स्थानमा पुर्याउनु थियो। त्यसका लागि उनले मुख्य रूपमा तीनवटा तरिका प्रयोगमा ल्याए।
पहिलो थियो, उनी एउटा लामो धागो लिन्थे र त्यसलाई काउपोक्सको घाउबाट निकालिएको पिपमा भिजाउने गर्दथे। सुकेपछि त्यसलाई जहाजमा राखेर ढुवानी गरिन्थ्यो। त्यसपछि स्वस्थ व्यक्तिको शरीरको एक भागमा घाउ बनाएर उक्त धागोबाट काउपोक्स संक्रमित गराउने गरिन्थ्यो। यसरी सन् 1800मा क्यानाडासम्म यो खोप पुर्याइएको थियो। दोस्रो तरिका थियो, पिपलाई सिसीमा राखेर मैनले सिल गरिन्थ्यो र ढुवानी गर्ने गरिन्थ्यो। तेस्रो र सबैभन्दा प्रभावकारी तरिका थियो बालबालिकालाई यसका लागि प्रयोग गर्ने। काउपोक्सबाट संक्रमित बालबालिकालाई जहाजमा राखिन्थ्यो र टाढा टाढासम्म यात्रा गराइन्थ्यो। उनीहरूले त्यहाँ गएर स्वस्थ व्यक्तिलाई काउपोक्सबाट संक्रमित गराउने गर्दथे। भारतमा पहिलो खोप सन् 1802मा मध्यपूर्वबाट आइपुगेको हो। सन् 1974सम्म विश्वको 80% भागमा स्मलपोक्सको खोप पुगिसकेको थियो। यसअघि नै सन् 1958मा सोभियत सङ्घका स्वास्थ्य मन्त्रीले विश्व स्वास्थ्य सङ्गठनलाई संसारभरबाट स्मलपोक्स निर्मूल पार्ने अभियान सुरु गर्न सहमत गराएका थिए। त्यही वर्ष यो अभियान सुरु गरिएको थियो। सन् 1970को दशकसम्म खोप लगाउँदा निकै दुख्थ्यो। पछि गएर त्यसलाई नदुख्ने बनाउँदै लगियो। विश्वमा सन् 1977मा प्राकृतिक रूपमा स्मलपोक्सका अन्तिम बिरामी सोमालियामा देखिएका थिए। यो रोगबाट मरेकी अन्तिम बिरामी एकजना अङ्ग्रेज महिला थिइन्। ल्याबबाट फैलिएको संक्रमणबाट सन् 1978मा उनको मृत्यु भएको थियो। सन् 1979मा विश्व स्वास्थ्य सङ्गठनले औपचारिक रूपमा विश्वबाट स्मलपक्स उन्मूलन भएको घोषणा गरेको थियो। नेपालमा सन् 1962 र सन् 1967मा बिफर नियन्त्रणका गतिविधिहरू थालिएका थिए। नेपालमा बिफरको अन्तिम बिरामी सन् 1975 अप्रिल 6मा देखा परेका थिए। नेपाली नयाँ वर्ष 2034को पहिलो दिन अर्थात् सन् 1977 अप्रिल 13का दिन नेपालबाट बिफर उन्मूलन घोषणा गरिएको थियो। सन् 1980 पछि जन्मने व्यक्तिले यो खोप पनि लगाउनु पर्ने आवश्यकता रहेन, किनकि त्यसपछि संसारबाट यसको भाइरस नै नष्ट भयो। डाक्टर जेनरको यो सानो आविष्कारले संसारलाई सधैँका लागि बदल्यो। तर रमाइलो कुरा त के हो भने आजसम्म पनि यो रोगको औषधि पत्ता लाग्न सकेको छैन। खोपको माध्यमबाट यसको रोकथाम गरियो र निर्मूल पारियो। अब यसका दुईवटा मात्रै नमुना संसारमा बाँकी रहेका छन्। त्यसलाई उच्च सुरक्षाका साथ दुईवटा ल्याबमा सुरक्षित राखिएको छ। एउटा अमेरिकाको Center for Disease Control and प्रिभेन्सनको प्रयोगशालामा राखिएको छ भने अर्को रुसको Russian State Research Center of भाइरोलोजीमा प्रयोगशालामा राखिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।